दर्शकवृन्द नमस्कार। यो दशैं विशेष कुराकानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। नेपालीहरूको विशेष गरेर महान पर्वका रूपमा बडा दशैंलाई मनाउने गर्छौं। आज विजयादशमीको मुख्य दिन हो, आज टीकाको दिन हो। यसै दिनलाई अवसर पारेर हामी समग्र बडा दशैंको महत्त्व, यो किन मनाइन्छ, यो दशैंमा लगाइने टीकाको महत्त्व के छ, जमराको दक्षिणाको महत्त्व के छ र सँगसँगै आशीर्वादको पनि महत्त्व के छ लगायतका समग्रमा यो दशैं विशेष कुराकानी गर्नेछौँ, जसका लागि स्टुडियोमा हामीले संस्कृतिका अध्येता संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेल म्यामलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम नमस्कार, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सर्वप्रथम आज दशैंको मुख्य दिन विजयादशमीको दिन, तपाईलाई दशैंको धेरै धेरै शुभकामना छ।
हजुर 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 धन्यवाद। मेरो पनि यो स्पेस 4K टेलिभिजनको माध्यमबाट देश र विदेशमा बस्नुहुने सम्पूर्णलाई योपालि मन अलिअलि खल्लो छ, तैपनि सबै शुभकामना सबैलाई।
अब सुरुवातमै अहिले पछिल्लो समयको जेनजी आन्दोलनले गर्दाखेरि देशमा उल्लास त अब चाडपर्वको हुने नै भयो, तर सबैको मनमा त्यो किसिमको हर्षोल्लास छैन। अब यो जेनजी आन्दोलन पश्चातको दशैंलाई चाहिँ कसरी मनाउनुपर्छ सामान्य तरिकाले भन्ने जस्तो हजुरलाई लाग्छ, यहीँबाट सुरु गरौँ।
मलाई आफैलाई कस्तो भयो भने दसैँको आउँदाखेरि प्राय केटाकेटीलाई आफूलाई पनि दसैँमा चाहिँ नि यसो नयाँ लुगा किन्ने, अरू चिजहरू केही किन्ने जस्तो लामो समयदेखि त्यही गरिराखेकै थियो।
हजुर।
अनि योपालि चाहिँ नि मन लागेन केही चिज किन्न पनि, त्यो जाँगर भएन, जे चिज छ त्यसैबाट चलाउने, किनभने त्यो धेरै कलिला केटाकेटीहरू बित्या हुनाले त्यो एकदमै त्यसको भित्रको एउटा भनौँ न भित्रपट्टि मनमा भइराखेको त्यो घाउ अझ निको भइसकेको छैन। त्यसपछि जति सम्पदाहरू, ती सम्पदा पनि बाह्य मात्रै होइन कि हाम्रा धेरै डकुमेन्टहरू, पुरातात्विक महत्त्वका चिजहरू गयो नि, त्यसले गर्दाखेरि त्यो एउटा एउटा चिज सम्झेर मन सम्झ्यो कि अलिकति खल्लो हुने, तर ती सबै पुनर्निर्माण हुन्छन्, फेरि बन्छन् होइन, हामी आशावादी छौँ। तैपनि त्यस्तो खालको अहिले आलो नै भयो नि, त्यसले गर्दा यस्तो लागेको छ।
हजुर हजुर।
तर जुन धार्मिक प्रक्रियाको कुराहरू हुन्, जमरा राख्ने, सप्तशती चण्डी पाठ गर्ने होइन, सबै देवताहरूलाई, देवीहरूलाई, नदीहरूलाई, बादलहरूलाई आह्वान गरेर आफ्नो घडामा बोलाउने, त्यो सबै चिज चाहिँ नि अब त्यो चाहिँ नि गरेको छु। धार्मिक कार्य चाहिँ नि गरिएको छ, अरू चिज चाहिँ नि अलिकति कम गरिएको छ।
अब आज मेन गरेर टीकाकै दिन भएकाले अथवा यो 10 दिनको चाहिँ मुख्य दिन विजयादशमी भएकाले यसको धार्मिक महत्त्व अब थुप्रैलाई त थाहा छ, तर पनि अब अहिले नयाँ पुस्तालाई पनि यसको महत्त्वबारे बुझाउन अति आवश्यक छ म्याम। खास गरेर विजयादशमी, त्यसमा पनि आज विशेष गरेर टीकाको दिनको महत्त्व चाहिँ के छ हाम्रो शास्त्रमा भनिदिनुहोस् न।
यो हाम्रो दसैँको पर्व भनेको 15 दिनको हो, जम्माजम्मी प्याकेज भनौँ न।
हजुर।
सुरुको दिनमा हामी घट स्थापना भन्छौँ भने नामैबाट एउटा घडालाई स्थापना गर्ने, त्यो घडा पनि तोकिएको छ, सकेसम्म माटोको बनाउने, यदि माटोको सम्भव भएन भनेदेखि धातुहरूको बनाउने भनेको छ, तर सबभन्दा चोखो माटोको बनाइन्छ।
हजुर।
तर त्यसको फेरि आकार पनि छ, आफूलाई मन लाग्दैमा एकदम ठुलो राख्ने, एकदम सानो राख्ने छैन।
हजुर।
कस्तो छ भने मुख, त्यो जुन घडाको मुख हो त्यो चाहिँ नि 8वटा अङ्गुल बराबर हुनपर्ने, त्यो घडाको चाहिँ नि उचाइ चाहिँ नि 16 अङ्गुलको हुनपर्ने, त्यसपछि त्यसको जुन मध्य भाग हुन्छ त्यो पेट, त्यो चाहिँ नि 50 अङ्गुलको हुनपर्ने भनेर यसरी तोकिएको छ।
हजुर।
त्यत्रो घडालाई स्थापना गर्ने हो। त्यो घडा स्थापना गर्दाखेरि त्यहाँ जल राखिसकेपछि भाव, यो पूजाको विधान अरू चिजमा सबभन्दा ठुलो के हुँदो रहेछ भने भाव हो। त्यहाँ सबै समुद्रहरूलाई बोलाइन्छ, सबै समुद्रहरू मेरो घडामा आएर बसिदिनुहोस्, सम्पूर्ण बादलहरू मेरो घडामा आएर बसिदिनुहोस्, वरुण देवता तपाईँ आएर बसिदिनुहोस् भनेर त्यहाँ सबैलाई बोलाइन्छ र महालक्ष्मी, महाकाली, महासरस्वतीलाई त्यो घडाभन्दा माथि थाली राखेर त्यहाँ चाहिँ षटकोण बनाएर बोलाइन्छ। त्यो बोलाइसकेपछि 10 दिन 9 दिनसम्म जुन पूजा गरिन्छ नि, हरेक दिन पूजा गरिन्छ। अर्कोपट्टि जमरा देव, जमरा देवी भन्ने चलन छ, वनस्पति देव भन्ने सम्बोधन गरिन्छ। त्यो जमरा मात्रै भन्दैनौँ हामी, सम्मान गरेर त्यसलाई ईश्वरकै रूपमा लिइन्छ।
हजुर।
अनि त्यो जमरालाई पनि सबै पूजा गरेपछि 9 दिनसम्म पूजा गरिसकेपछि अब दसौँ दिनको सबभन्दा प्रमुख कार्य भनेको जुन घडा हो, 9 दिनसम्म पूजा गरेको जल, पहिला सुरुमै राखेको जल, त्यो चाहिँ नि जल फेर्नु हुँदैन, जुन पहिला राखेको जल हो त्यही जलमै हरेक दिन अलिअलि अलिअलि थप्ने, त्यसमा पञ्चपल्लवहरू राखिएको हुन्छ, यो आँपको, बरको, तुलसीको सबैको पातहरू राखेर। सप्तमीमा नवपत्रिका भित्राइन्छ, नौ थरीको।
हजुर।
घटस्थापनाको दिनमा चाहिँ नि पञ्चपल्लव भनेर 5वटा पातहरू राखेर त्यो घटस्थापना गरिएको हुन्छ। अनि त्यो जल चाहिँ नि के गर्ने हो त, सेचन गर्ने। सबभन्दा प्रमुख कार्य भनेको चाहिँ नि दशमीको दिनमा सबभन्दा बिहान, अब सकेसम्म धेरैले चाहिँ नि सब दशमीको दिन भनेको बिहान सूर्योदय हुने बित्तिकै जुन पनि बेला साइत हो होइन। तर यदि कसैले साइत हेरेरै जमरा राख्नुभएको छ, तान्त्रिक विधानले पूजा गर्नुभएको छ, हरेक कुरो साइतमै गर्नुभएको छ भने उहाँहरूले चाहिँ नि साइतै कोर्न पर्ने हुन्छ, साइतकै बेलामा टिका लाउने हुन्छ। तर व्यवहारिक लाइफमा सबै त्यो कुरो सम्भव हुँदैन, किनभने हामी एक ठाउँमा मात्रै टिका लाउँदैनौँ।
हुँदैन, हजुर।
यति ढिलो साइत निस्क्यो भनेदेखि त्यो टिका सकिकन अन्यत्र पनि जानुपर्ने हुनाले व्यवहारिक हिसाबले त्यो दिन चाहिँ नि बिहान सूर्य उदय हुने बित्तिकै चोखो भएपछि हामीले टिका लाउन सक्छौँ। र त्यो जल अभिषेक गर्ने यसको प्रमुख कार्य भयो। कतिजनाले गुरु मार्फत गर्नुहुन्छ, तर सबै गुरुहरूको पनि आफ्नो आफ्नै दसैँ हुने हुनाले सधैँ गुरुहरू पनि यसमा संलग्न नहुँदा चाहिँ नि हामीले आफैले मन्त्र पढेर घरको जुन सबभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ उहाँहरूले त्यो जलसेचन सबैलाई आफूभन्दा सानोलाई जलसेचन सकिसकेपछि अनि जुन चण्डी पुस्तक राखिएको छ त्यो चण्डी पुस्तक हामीले आजसम्म पाठ गरेर अब त्यसको समापन गरेका हुन्छौँ। त्यो पुस्तकलाई पनि ढोगेर अनि त्यसपछि टिका, अब सकेसम्म रातो अक्षताको टिका ठुलो घरमा कन्या केटी छ भनेदेखि सबभन्दा सुरुमा त्यो घरको नातिनी अथवा कन्या केटीलाई टिका लगाइदिएर सुरु गरिन्छ। अनि टिका लगाइसकेपछि अनि आशीर्वचन दिएपछि दसैँ के हुन्छ त सुरु हुन्छ। अनि टिका लाउने बेलामा पनि हाम्रो चाहिँ नि सकेसम्म हाम्रो ठुलो मान्छेलाई पनि खाली हात गर्न नहुने, केही फलफुल अथवा केही दक्षिणा दिनुपर्ने, दक्षिणा दिने होइन कि राखेर ढोग्ने भनौँ।
हजुर। हजुर।
सानो बच्चा बच्चीलाई पनि हाम्रो खाली हात चाहिँ नि कसैलाई पनि नगर्ने चलन छ। त्यसले गर्दाखेरि अब कन्या केटीहरूलाई तर यति नै दिनुपर्छ भन्ने चाहिँ कुनै विधान छैन। खालि एउटा के हो त टोकन स्वरूप भन्छ नि, त्यसमा 1 रुपियाँ पनि हुनसक्छ, 2 रुपियाँ पनि हुनसक्छ।
हजुर।
त्यो चाहिँ नि दक्षिणाको एमाउन्टसँग मतलब होइन कि त्यो खाली नगर्ने हुनाले त्यसरी अब त्यो कन्या केटीहरूलाई टिका लगाएपछि पनि त्यो दिएपछि अनि त्यो यसको रस्म के भयो त त्यसपछि यो एउटा स्टेप चाहिँ नि त्यसबाट सुरु हुन्छ।
हजुर। प्रारम्भ भयो, हजुर। जस्तै अब यो दसैँको महत्त्वकै कुरा गरिरहँदाखेरि अब यसमा मेन भनेको टिका, जमरा, अब दक्षिणा सँगसँगै गक्ष्य अनुसारको दक्षिणा यसलाई लिन्छौँ। अब सुरुवात टिकाबाटै गरौँ। खासमा यो अरू बेला पनि अब नेपालीहरूले अरू चाडबाडमा पनि टिका लाउने त सामान्य यो परम्परा नै भयो। विशेष गरेर यो दसैँमा लाउने हजुरले भन्नुभयो रातो अक्षता, यसको के महत्त्व छ म्याम? यसमा के के शास्त्रले के भनेको छ यो पनि प्रश्न पारिदिनुहोस्।
अब टिका त हामी कहाँ हरेक बेला भगवान्लाई हामीले पूजा गरिसकेपछि अर्पण गरिसकेपछि भगवान्लाई अर्पण गरेको चिज हामीले प्रसाद स्वरूप लाउने हो हैन।
हजुर।
अब केटाकेटी आजकल हामीले जस्तो भनौँ लुगा अनुसार अब यस्तो टिका लाउँछौँ। यो चाहिँ कस्तो भने यो त्रिनेत्रको प्रतीक हो। दुईटा आँखा चाहिँ नि हामीले भौतिक रूपले जन्मदै पायौँ, तर हाम्रो ज्ञानको आँखा जुन यो विश्वलाई हेर्न सक्ने र आफैलाई पनि हेर्न सक्ने, हामीले यो ज्ञानको आँखा हेर्नको लागि यसरी आँखा चिम्म गर्ने चलन छ।
हजुर।
भित्र आफूलाई भित्र प्रवेश गरेर ध्यान गरेर योग गरेर आफूलाई भित्रबाट हामीले चिन्न सक्यौँ भने अब के हुन्छ त त्यो चाहिँ नि खुल्छ भनेर।
हजुर। हजुर।
त्यसले गर्दा हामीले जहिले पनि यो रिमाइन्डर जस्तो मोबाइलमा केही कुरो बजेर आउँछ त्यस्तै गरिकन यहाँ टिका लाउनु भनेको चाहिँ के हो त सुरुमा हामीलाई सम्झाएको, मैले ज्ञानको आँखा के गर्नुपर्छ खोल्ने प्रयत्न गर्नुपर्छ।
हजुर।
त्यो आजको आजै खुल्दैन, त्यो मेरो भित्री आँखा हो। मैले भक्तिको मार्गबाट, ज्ञानको मार्गबाट होइन, त्यसपछि त्यस्तै गरिकन कर्मको मार्गबाट जुन मार्ग रोजे पनि हुन्छ, तर मैले मेरो ज्ञानको आँखा खोल्न प्रयत्न गर्नुपर्छ भनेर त्यो सन्देश दिनको लागि हामी हरेक दिनै के गर्छौँ त भगवान्लाई अर्पण गरिसकेपछि टिका दुईटा आँखीको बिचमा लाउने ठाउँ भयो होइन, चक्रको हिसाबले पनि ऊर्जा चक्रभित्र।
हजुर, हजुर।
तर पछिल्लो समय गइसकेपछि यो सामान्य परिवर्तन भएर अब अहिले आएर केही विशेष अवसरमा मात्रै कुनै चाडपर्वसँग जोडिएको त्यो धार्मिक हुनसक्छ, सामाजिक हुनसक्छ, त्यसमा लगाउने भयो। दसैँको चाहिँ नि सबभन्दा महत्त्वपूर्ण चिज भनेको टिका हो होइन।
हजुर।
त्यो टिका लाउने चाहिँ नि कस्तो छ भने अझ धेरै ठाउँमा यहाँ मात्रै सुरु गर्दा चाहिँ नि दुईटा आँखीको बिचबाट सुरु गरिन्छ, तर दुवै हातले अझ निधारभरि टिका लगाइदिएर यो ललाट चाहिँ नि हाम्रो के भनिन्छ भने ललाट भनेर हामी जुन निधार भन्छौँ यसमा धेरै कुरा जोडिएको हुन्छ।
हजुर।
हामी जन्मिसकेपछि हाम्रो विश्वास अनुसार ज्योतिषशास्त्रमा अन्त भन्छ भावीले के लेख्छ भन्छ नि, त्यो लेख्ने कहाँ लेख्ने भनेको हुन्छ भने ललाट भन्छौँ हामी।
हजुर।
त्यस कारण यो ठाउँ हाम्रो यो घाँटीभन्दा सबै माथिको ठाउँ नै महत्त्वपूर्ण हो।
हजुर।
अघि हामीले जुन घटस्थापनाको कुरा गऱ्यौँ, घटस्थापनाको एउटा घडासँग सम्बन्ध छ, अर्को हाम्रो शरीरै यो जुन घडा हो नि त्यो यो हाम्रो शरीरै के हो त घडा हो यो।
हजुर।
त्यो रूपमा लिएर यो माथिल्लो भाग चाहिँ नि यसको मुख भयो, त्यसपछि हाम्रो जुन शरीर छ यसभित्र सम्पूर्ण देवी देवतालाई आह्वान गरेर हामीले गर्भधारण गर्छौँ। त्यो 9 दिनसम्म गर्भधारण गराइएको हो त्यो होइन।
हजुर।
त्यो हिसाबले हेर्ने हुनाले त्यहाँ चाहिँ नि त्यति गरिसकेपछि त्यो सबै रस्म पुरा भएपछि अनि त्यसपछि टिका लगाउने, आशीर्वचन लिने चलन। आशीर्वचनको पनि फेरि एकदमै महत्त्व छ। आशीर्वचन भनेको कुनै शास्त्रमा लेखिएको कुरो भन्नु परेन।
हजुर।
हाम्रो के विश्वास छ भने मैले भित्र मनबाट मभन्दा आफ्ना कनिष्ठहरूलाई होइन, मेरा छोरा छोरी नाति नातिनाहरूलाई मैले मनभित्रबाट केही कुरो त्यो दिन त हामी के गर्छौँ भने जस्तो दुर्गा भन्छौँ, दुर्गालाई आराधना गरेर दुर्गाबाट लिएको जुन शक्ति हो त्यो शक्ति हामीभित्र प्रवेश गराएर त्यो हामीले फेरि के हो त दिने हो। त्यसले गर्दा त्यो दिन हामीले भित्रबाट मनबाट उसलाई के चाहिएको छ, कसैलाई कुनै सर्टेन डिग्री पास गर्नु होला, विद्या चाहिएको होला, कसैले कता नोकरी लाग्नु होला, कसैलाई सन्तानको आवश्यकता होला, अथवा के छ उसको कामना के छ भनेर मैले के त त्यो अनुसारको आशीर्वचन दिएँ भनेदेखि त्यो ममा भएको जुन शक्ति हो, ममा भएको जुन ऊर्जा हो, त्यो ऊर्जाले के गर्छ त त्यसलाई मद्दत गर्छ भन्ने विश्वास छ।
हजुर। हजुर।
त्यसले गर्दा अति नै आशीर्वचनको के हो त महत्त्व छ। त्यही पनि फेरि आशीर्वचन कतिचोटि हामी यसरी आफैले दिने पनि भयो होइन।
हजुर।
त्यसपछि अर्को चाहिँ नि केही शास्त्रमा उल्लेख गरेको पात्रहरूको हिसाबले रामायण महाभारतका यस्ता पात्रहरू जुन पात्रका केही विशिष्ट गुणहरू छन्, उनीहरूको अवगुणहरू पनि थुप्रै छ।
हजुर।
हरेक मानिसमा गुण मात्रै हुँदैन, तर उनीहरूको हामीले त्यो गुण मात्रै लिने त्यहाँ बयान गर्दाखेरि जस्तो आयु द्रोणसुते भनेर सुरु गरिन्छ।
हजुर।
द्रोणसुते भने द्रोणाचार्यका छोरा अश्वत्थामा हुन्। अश्वत्थामामा धेरै वैगुणहरू पनि थियो। महाभारत सम्पूर्ण पढेपछि महाभारत जुन बेलासम्म अश्वत्थामाले पाण्डवका छोराहरू मारेनन् त्यो बेलासम्म महाभारत धर्मयुद्ध थियो। जुन बेला उनले राति सुतेको बेला युद्धको नियम उल्लङ्घन गरेर पाण्डवका पाँचवटा छोराहरूलाई मारे, त्यसपछि यो धर्मयुद्धको अन्त्य भयो होइन।
हजुर।
अनि त्यसले गर्दा अश्वत्थामाका अरू वैगुण छन्, तर उनको हामीले यहाँ के लिने हो त भने उनी पूर्ण आयुको मानिन्छन्, अष्टचिरञ्जीवी मानिन्छन्, आयु मात्रै। हामीले चाहिँ के भनिन्छन् हाम्रो शास्त्रमा, हामीले पूर्ण आयु बाँच्ने कोसिस गर्नुपर्छ। कारण हाम्रो ध्यान, योग, साधना, अहिलेको दसैँ भनेको साधनाको समय हो। एकदमै साधना गरेर हामीले के गर्ने त सकेसम्म आफूलाई स्वस्थ बनाउने होइन। अनि त्यो के भने त्यो किन स्वस्थ बनाउनु पर्यो त भन्दा पूर्ण आयु बाँच्नको लागि।
हजुर।
हामी 100 वर्ष बाँचेनौँ भने हामीले गर्न खोजेको कुरा के पनि पुरा हुँदैन। यो समय त बितिराखेको हुन्छ।
हजुर।
हामीले 25 वर्ष पढेर बितायौँ, त्यसपछि 25देखि 50 वर्ष गृहस्थ आश्रममा बितायौँ होइन। त्यसपछि हामी वानप्रस्थमा जान्छौँ, त्यसपछि सन्यास आश्रम सुरु हुन्छ। यो समय यति छिटो छिटो जान्छ कि हामीले केही कुरो गर्छु भन्दा गर्न भ्याएको हुँदैन। त्यसले गर्दाखेरि 100 वर्ष बाँचेनौँ भने के भयो त, हामी अल्प आयुमा बित्यौँ भने। त्यस कारण हरेक पर्वमा हामीलाई के सिकाइएको हुन्छ भने हाम्रो उद्देश्य भनेको के हुनुपर्छ, कसरी बाँच्न सकिन्छ त, खानपानबाट हो कि सोचाइबाट हो कि हाम्रो कर्मबाट हो कि हामी कसरी पूर्ण आयु बाँच्न सक्छौँ भनेर हामीले हरेक दिन कोसिस गर्नुपर्छ। र त्यो पूर्ण आयुको लागि यहाँ एउटा पात्र छानियो अश्वत्थामा होइन।
हजुर।
त्यसमा अरू पात्रहरू पनि छन्, कसैबाट सम्पत्तिको लागि छानिएको छ, कसैको ज्ञानको लागि छानिएको छ, विदुर जस्तो ज्ञानी भनेको छ होइन। अब जस्तो दुर्योधन महाभारतका खलनायक हुन् होइन, तर यसमा दुर्योधनको पनि नाम छ, मानन्छ दुर्योधने भनेको छ।
हजुर।
दुर्योधनको के गुण थियो भने एकदम आफ्नो मानमा बस्न सक्ने होइन, त्यो खालको हामीलाई त्यो पनि चाहिँदो रहेछ। हामी कतिचोटि गौरवको कुरा गर्छौँ, स्वावलम्बनको कुरा गर्छौँ, त्यो कुरो दुर्योधनको अरू गुण सिक्ने भनेको छैनन्।
हजुर। हजुर।
उनले जसरी कुलका धेरै मान्छेहरू नटेरेर, बाबुआमाले पनि भने नटेरेर उसले जत्रो यत्रो ठुलो युद्ध निम्ताए, युद्ध त कहिले पनि राम्रो हुन्न, जसमा लाखौँ मानिस मरे नि त, त्यो त विश्वयुद्ध हो महाभारत भनेको त।
हजुर। हजुर।
त्यस कारण दुर्योधनको पनि नाम आउँछ, तर उसको के को लागि हामीले सम्झिनु पर्यो त, उसले गरेको अरू कर्म होइन, खालि उसको अंश ऊ जस्तो भएर आफ्नो मान सम्मानमा बस्न सक्छ।
मानको लागि मान राख्नु। हजुर।
यहाँ हरेक पात्र त्यसरी दिइएको छ, गरिन्छ। अनि देवीहरूलाई पनि हामी जस्तो जयन्ती, मङ्गला, काली, भद्रकाली भन्छौँ, त्यहाँ चाहिँ देवीहरूलाई हाम्रो कतिचोटि केटाहरूलाई यस्तो आशीर्वाद दियो, केटीलाई यस्तो दियो भन्छौँ।
हजुर।
हाम्रो चाहिँ नि महिलाहरूलाई यो दसैँको बेला चाहिँ नि उनीहरूलाई नै देवी स्वरूप मानिन्छ।
हजुर।
त्यसकारण हामी कहाँ कन्या पूजा गरिन्छ। उनीहरू नै के हुन् त, तुलजा देवी हुन्, उनीहरू नै कुमारी हुन्। हाम्रो घर घरको हाम्रा छोरी, हामी नातिनाहरूले हामी के गर्छौँ, पूजा गर्छौँ। नेपाली दसैँको भारत र नेपालमा दुवै ठाउँमा दसैँ मनाए पनि नेपाली दसैँको एउटा सबभन्दा ठुलो विशेषता भनेको कुमारी पूजा हो, कुमारीहरूको।
हजुर।
अब अझ हामी कहाँ त घरको कुमारी मात्रै होइन, हरेक टोल टोलमा, काठमाडौँमा, पाटनमा, भक्तपुरमा, त्यसपछि नालादेखि बुङमतीदेखि अन्यत्र पनि कुमारीहरू छन्।
हजुर।
काठमाडौँको चाहिँ नि रोयल कुमारी भन्ने चलन भएर शाक्य परिवारको भइन्, अन्यत्र बज्राचार्यको पनि छन्, डङ्गोलहरूको पनि छानिन्छन्।
हजुर।
ती कुमारीहरूलाई चयन गर्ने, उनीहरूलाई त्यो घरमा राखिने, निश्चित घरमा राख्ने उनीहरूको क्रम, त्यो चाहिँ नि एउटा कस्तो भने त्यो कुमारी परम्परा भनेको तलेजु देवीसँग जोडिएको छ र तलेजु देवीको साक्षात स्वरूप चाहिँ कुमारी हो।
हजुर।
र दसैँको बेलामा चाहिँ के हुन्छ त, कुमारीको विशेष पूजा हुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो नेपालमा मनाइने दसैँ भनेको चाहिँ नि कुमारी पूजा पनि हो र आफूभन्दा ठुलोसँग गएर, जस्तो भारतमा दसैँ मनाइन्छ विजय उत्सवको रूपमा, रावणको कथासँग रामको कथासँग जोडेर रामले जब 9 दिनसम्म देवीको आराधना गरेर रावणमाथि विजय प्राप्त गर्नुभयो, त्यसपछि त्यो देवीको स्वरूपमा देवीलाई आराधना गरेको हुनाले देवीलाई सम्मान गर्यो, देवीसँग आशीर्वाद लियो।
हजुर। जोडेर।
र आज पनि भारतमा पुतलाहरू दहन गरिन्छ, रावणको, कुम्भकर्णको।
हजुर,
हामी नेपाली समाजमा कहीँ पनि त्यसरी दसैँ मनाउँदैनौँ। हामी त के गर्छौँ, मठ मन्दिर मन्दिर धाउँछौँ, थुप्रै मठ मन्दिरहरू नौरथाभरि विभिन्न नवदुर्गाको मन्दिरहरू जाउँछौँ, घरभित्रै आफ्ना घरका छोरीबेटीहरूलाई, कन्या केटीहरूलाई पूजा गर्छौँ।
छैन।
त्यसकारण हाम्रो र भारतको दसैँ मनाउने तरिकामा चाहिँ के छ त, नितान्त फरक छ।
मैले आज विशेष गरेर नितान्त बढी तपाईँको कुरा सुन्ने, आफूले प्रश्न चाहिँ सकेसम्म छोटकरीमा गर्ने कोसिस गरिरहेको छु, किनकि विजयादशमीको यो कुरा गरिरहँदाखेरि भर्खरै तपाईँले केही भनिसक्नुभयो, जस्तै यो आशीर्वादको कुरामा नि पुरुष वर्गलाई दिने आशीर्वाद छुट्टै छ, महिलालाई दिने आशीर्वाद छुट्टै छ, यो बिचको भिन्नता के हो र यो छुट्टा छुट्टै आशीर्वाद दिनु पछाडिको आश्चर्य चाहिँ के हो म्याम खासमा?
अब अहिले सुरुमा नि मैले भने महिला भने चाहिँ हाम्रो धेरैचोटि महिला, हामी कहाँ महिला भनेको जहिले पनि हाम्रो शास्त्रमा पुरुषभन्दा माथि राखिएको छ, हैन।
हजुर हजुर
देवीकै प्रसङ्गमा आज हामी जुन चण्डी पाठ गर्छौँ, चण्डी देवीलाई पूजा गर्छौँ, त्यहाँ कस्तो छ भने देवीको कसरी उत्पत्ति भयो भन्ने क्रममा यो ब्रह्मा, विष्णु, महेश्वर तिनटा देवताको मुखबाट जुन तेज निस्क्यो, त्यो तेज निस्केपछि त्यो तिनजनाको तेज एउटै स्वरूप भयो, त्यो नारी रूपमा परिवर्तन भयो।
हजुर
भनेपछि तिनटै देवताहरूभन्दा के त विशिष्ट। अनि त्यो देवी के भइन् त, महामाया दुर्गा भइन्।
हजुर
त्यो तिनटा देवीलाई शिवले आफ्नो शूल त्रिशूलबाट झिकेर अर्को त्रिशूल दिनुभयो, ब्रह्माले आफ्नो कमण्डलु दिनुभयो जलसहितको, त्यसपछि यता विष्णुले चक्र दिनुभयो।
हजुर
भनेपछि ब्रह्मा, विष्णु, महेश्वर तिनजनाकै उहाँसँग के छ त, आयुधहरू छ, सबै शक्तिहरू जसले उहाँले युद्ध गर्न सक्नुहुन्छ।
शक्ति छ। हजुर अह अह
भनेपछि त्यो त्रिदेवभन्दा देवी के भइन् त, माथि भइन्। त्यही देवीलाई स्मरण गरेर त्यही देवीको नाम बारम्बार लिएर यहाँ महिलाहरूलाई के गरिन्छ त, तिमी के स्वरूप हौ, देवीको स्वरूप हौ, तिमीलाई हामी आराधना गर्छौँ, पुज्छौँ भनेर।
हजुर
कतिचोटि मानिसले यो ठ्याक्क अर्थ नबुझेर यहाँ कतै महिलाहरूलाई यो विभेद गरियो कि भन्छन्, तर त्यो होइन। वास्तवमा अर्थ बुझ्यो भने यसमा के छ त, दसैँको पर्वमा हामीले यसो हेरे पनि देख्छौँ यहाँ पुरुषभन्दा महिलाले के गरेको छ, आदर, सत्कार, सम्मान गरेको छ।
हजुर
र शक्ति, शक्ति भनेको स्त्री शक्ति हो।
हजुर
यसमा पुरुष यहाँ कुनै पनि राक्षसहरू फरक फरक नाम छ। वृत्तासुरको कुरा आउँछ, इन्द्रले वृत्तासुरलाई मार्नलाई ऋषि दधीचीको हाडबाट वज्र विश्वकर्माले वज्र बनाएपछि उहाँले मार्नुभयो, होइन। त्यस्तै गरिकन विभिन्न समयमा मधुकैटभको नाम आउँछ, महिषासुरको, समय फरक फरक छ, नाम फरक फरक छन्, तर उहाँहरूले विजय प्राप्त गर्ने बेलामा जहिले पनि देवीको आराधना गर्नुभएको छ, होइन।
हजुर अह अह हो
यहाँ अर्जुन, अघि हामीले महाभारतको कुरा गऱ्यौँ, युधिष्ठिरहरूले जब 12 वर्ष वनवास र 1 वर्ष गुप्तवासको सजाय थियो, त्यो गुप्तवास भनेको कस्तो थियो भने कसैले उनीहरूलाई देख्यो, चिन्यो, उनीहरू भेष बदलेर बस्नुपर्ने, तर कसैले चिन्यो भनेदेखि त्यो फेरि के हुने त, 12 वर्ष र 1 वर्ष फेरि रिपिट हुने, त्यस्तो शर्त थियो।
अह
त्यो त एकदमै गाह्रो काम भयो।
हजुर
अब कसरी हामी 1 वर्षसम्म कसरी 12 वर्ष वनवास बस्न त के भयो, स्वच्छन्द तरिकाले बस्न पाइयो, कसैले देखेर केही भएन। यो 1 वर्षको गुप्तवास त देख्ने बित्तिकै रिपिट हुने भन्ने बित्तिकै त यो त एकदमै ठुलो सङ्कट भयो। अब के गर्ने त भनेर युधिष्ठिरले सोध्नुहुन्छ। अनि त्यहाँ के भनिन्छ भनेदेखि तपाईँले अब गुप्त नाम धारण गरेकी देवीलाई आराधना गरे के गर्नुहोस् त, गुप्तवास जानुभन्दा अगाडि देवीलाई आराधना गरे के गर्नुहोस् त, हे देवी हामीलाई यस्तो शक्ति दिनुहोस् हामी के हुन सकौँ, हाम्रो जुन बाहिर यो स्वरूप छ यो स्वरूपलाई हामीले अर्को भेष धारण गर्दा हामीलाई कसैले के गर्न नसकोस्, चिन्न नसकोस् भनेर उहाँले देवीको आराधना गर्नुभएको छ, होइन। अब रामको प्रसङ्गमा रामले त यहाँ हरेक देवी देवताले जब युद्धमा उहाँहरू हार्नुहुन्छ अथवा सङ्कट आइलाग्छ त्यो बेलामा के गरेको छ त देवी। त्यस कारण देवीको सर्वोपरि स्थान छ। त्यही देवीको स्वरूप हामी के गर्छौँ त फेरि केटीहरूलाई पूजा गर्ने चलन भएको हुनाले त्यो भएको। त्यसमा चाहिँ नि विभेद खालको छैन। अब दुईवटा एउटै सबैलाई एउटै पनि दिन सकिन्छ। अहिले कतिजनाले त्यसो पनि भनेर आशीर्वचन भने मैले कतिचोटि शास्त्रसँग सम्मत लागेन भने शास्त्र बाहेक के त मेरो मनबाट मैले के त के चाहिएको छ भनेर सोध्छन्।
हजुर हजुर
मलाई यसो चाहिएको छ भनेपछि ल मैले देवीलाई आराधना गरेर आज जुन शक्ति आर्जन गरेको छु देवीले तिमीलाई के गरून् त, तिमीले तिम्रो मनोकाङ्क्षा पुरा होस्।
पुरा
कतिचोटि कति मान्छेले आशीर्वाद दिँदा राम्रो राम्रो कुरा मात्रै पुगोस्, नराम्रो कुरा चितारेछ भने नपुगोस् भन्छन्।
हजुर।
कसैले कसैले एउटा नकारात्मक हिसाबले सोचेको छ भने त्यो कुरो नहोस् भनेर पनि हाम्रो भन्ने चलन।
अब विजयादशमी भन्ने बित्तिकै अर्को महत्त्वपूर्ण भनेको जमारा हैन, पहेँलो रङको जमारालाई चाहिँ हामीले धारण गर्ने गर्छौँ। यो जमराको महत्त्व के छ म्याम?
अब जमरा भनेको चाहिँ नि शास्त्रमा जौकै बताइएको छ, हैन।
हजुर अह
जौकै राख्नुपर्ने छ। विभिन्न हाम्रो नेपाली समाजमा जौ बाहेक अरू पनि राख्ने परम्परा छ।
हजुर अह
जमरा चाहिँ नि एउटा वनस्पतिको हिसाबले विशेष फुल, अरू बेलामा हामी विभिन्न फुल चढाउँछौँ देवी देवतालाई, यो चाहिँ के भयो त अरू कुनै बेला पनि नचढ्ने जमरा।
हजुर
फेरि जमराको अरू औषधि हाम्रो शास्त्रमा वेदको एउटा महत्त्वपूर्ण अङ्ग भनेको आयुर्वेद हो।
आयुर्वेदले जमराको अङ्कुरित चिजलाई असाध्यै महत्त्व दिएको छ, त्यसलाई सेवन गर्न सिकाएको छ।
हजुर।
हरेक दिनको 2 दिनको के महत्त्व छ, 3 दिनको के महत्त्व छ, त्यसको रस निकालेर हुन्छ कि त्यसको लेदो निकालेर हुन्छ कि अथवा काँचै चपाएर हुन्छ कि, त्यो सबै त्यसमा निर्देशन भएको हुनाले त्यो हामीलाई जमरा के हो त, हामीले त्यो सिक्नको लागि आफ्नो घरभित्र उमार्यौँ नि त, त्यो लिने भएको हुनाले जमराको चाहिँ नि देवीलाई मन त्यहाँ चण्डीमा कस्तो आउँछ भने देवीलाई जब देवीलाई पनि शक्तिको आवश्यकता भयो नि त राक्षसहरूलाई मार्नलाई, त्यो शक्ति आवश्यकता हुँदा देवीले जमराको के गरेकी छिन् त, पान गरेकी छिन्।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो जमरा भनेको के हो त, एउटा प्लान्ट मात्रै नभएर त्यो कृषिसँग मात्रै नजोडेर पर्यावरणसँग मात्रै नजोडेर त्यसले हामीलाई के गर्छ त, स्वस्थ हुनलाई हामीले कस्तो चिज एकदम नेचुरल चिज खान सिकाएको छ कि हामीलाई कुनै पनि प्रोसेस भएको फलफुलहरू, प्रोसेस भएको खानपानहरू नखानु भनिएको छ होइन। त्यस कारण जमरा चाहिँ हामीलाई के हो त त्यो त्यसलाई किन जुन चिज हामी शिरमा धारण गर्छौँ त्यो एकदम महत्त्वपूर्ण चिज हो।
हजुर।
त्यस कारण त्यो जमरालाई शिरमा राख्ने चाहिँ नि त्यो आशीर्वचन सँगसँगै त्यो फुल फेरि राम्रो कति राम्रो हुन्छ हेर्नु न जमरा है, त्यो पहेँलो गरेर लाउँदाखेरि एउटा विशेष खालको मान्छेहरूले अरू बेला पनि लाएर हिँडिरहेको छन्, त्यसको सौन्दर्य आफ्नो ठाउँमा छ, त्यो सँगसँगै यसको के हो त एउटा आयुर्वेदिक महत्त्व पनि छ।
हजुर। हजुर। अब कतिपयले चाहिँ जमराको माला बनाएर पनि लगाएको देखिन्छ।
हो हो
अब यो के हो म्याम, शास्त्रमै केही छ कि अथवा यो?
होइन, शास्त्रमा त धारण गर्ने मात्रै हो, शिरमा धारण गर्ने हो।
हजुर।
अहिले के भयो भनेदेखि यो थोरै लाउने भन्दा सम्भव छ मैले धेरै जमरा उमार्न सकेँ, म्यान पावर पनि छ, त्यसमा सबै कुरो जोडिएको हुन्छ होइन, त्यो गाँस्न सके पनि अझ माला लाउँदा के भयो त राम्रो देखियो।
हजुर हजुर।
तर शास्त्रमा यसरी माला लाउनुपर्छ यस्तो भनेको छैन, धारण गर्नुपर्छ, शिरमा धारण गर्ने भनेको छ। किनभने हाम्रो अङ्गको सबभन्दा महत्त्वपूर्ण भाग शरीरको शिरलाई मान्छन्। त्यस कारण हामी टोपी लाउँदा पनि टोपी हल्का भए पनि हामी एक हातले टोपी झिकेर क्याप ला जस्तो यस्तो लाउँदैनौँ, दुई हातले के गर्छौँ त त्यो टोपीको सम्मान गरेर शिरमा राख्छौँ।
पहिरन्छौँ। हजुर।
शिर भनेको चाहिँ कारण हामी एकदम सम्मान गर्नु पर्ने मान्छेलाई टाउको झुकाउँछौँ होइन, त्यो भगवान्लाई पनि हामी हातले मात्रै दर्शन गर्दैनौँ। यो टाउको राख्ने, यो माथा राख्ने, टेक्ने भनेको त के हो त सम्मान हो। किन हाम्रो शरीरको सबभन्दा महत्त्वपूर्ण भाग हो यो टाउको। त्यसले गर्दा चाहिँ नि त्यो अब जमराको माला लाउन सकिन्छ, तर के त त्यो चाहिँ नि शास्त्रमा जहाँ तपाईँले अङ्ग यति माथि लाउनु भए पनि भयो।
जस्तै अब यो दसैँ मनाउने तरिका पनि विभिन्न जात जाति अनुसार फरक देखियो। कतिपयले सेतो टीका पनि लगाउनु हुँदो रहेछ। हामीले अघि टीकाको महत्त्वको विषयमा कुराकानी गऱ्यौँ। खासमा अब दसैँमा टीका चाहिँ रातै लगाउनु पर्ने भन्ने छ कि म्याम, अरूहरूले लगाउनु भएको सेतो टीकाको के महत्त्व छ यो बारेमा पनि बुझाउन।
अब यसको चाहिँ के देखिन्छ भने हाम्रो शास्त्रमा सबै रङको महत्त्व छ होइन।
हजुर।
सेतो भनेको एकदम शान्तको प्रतीक, सरस्वती मातालाई हामी सधैँ सेतै वस्त्र, सेतै मोतीको माला, सेतै कमल, सेतो मात्रै चढाउँछौँ, एकदम शान्त स्वरूप देवीहरू। त्यसपछि दसैँ भनेको एउटा हात हतियार पूजा गर्ने, देवीको रौद्र स्वरूप पूजा गर्ने, देवीको महिषासुर मर्दिनीको स्वरूपलाई पूजा गर्ने हो। त्यो भनेको के हो त रौद्र स्वरूप हो। रौद्र स्वरूपको र विजयको प्रतीकको रङ चाहिँ नि रातो हो।
हजुर।
रातो भनेको विजयको प्रतीक हो होइन, त्यसले गर्दा रातो लाउने भयो। तर के भनिन्छ भने हामीलाई सुरुदेखि नै रातो टीका, हामीहरू सबैजना टाइपमा हामीले रातो टीका लाउन जानेका थिएनौँ, हामीले अबिर उत्पादन गर्न जानिसकेको थिएन।
हजुर।
सिन्दुर भन्ने चाहिँ नि नेचरमै फल्ने हुन्छ थोरै, त्यो सिन्दुरको रङ बेग्लै भयो।
हजुर।
हामीले सुरुमा चाहिँ नि दही र चामल, मान्छेले जब कृषि गर्न जान्यो चामल र दही चाहिँ नि थियो, उसले मुस्न जानेको थियो, तर यो रातो रङ चाहिँ थिएन। त्यस कारण सुरुमा सबैले सेतै रङका टीका लाउँथे, तर पछि जब मान्छेले आविष्कार गर्दै गयो, धेरै कुरा सिक्दै गयो, यो यसरी मुस्यो। कसैले चाहिँ नि देवीलाई बलि चढाउने, रेटेर बलि चढाइन्छ।
हजुर।
बलि चढाउँदा दुई प्रकारको बलि चढाउने चलन हुन्छ, एउटा छ्याक्क पारेर काट्ने हुन्छ होइन, अर्को चाहिँ नि रेटेर रगत मात्रै देवीलाई चढाउने चलन हुन्छ।
हजुर।
शास्त्रमा बलिको कुरा छ, लेखिएको छ।
हजुर। हजुर।
र त्यो क्रममा देवीलाई चढाइसकेको त्यो रगत के त त्यो दही र चामलमा हालेर त्यो गरेर रातो पनि लाउने भनेर त्यसरी पनि बयान आउँछ। तर दुइटैको उस्तै महत्त्व छ, आफ्नो आफ्नो कुल परम्परा अनुसार हामी दुइटै के त लाउन सक्छौँ।
अब यो दसैँको महत्त्वको कुरा गरिरहँदाखेरि अब यो दसैँकै बिचमा आउने एकदमै महत्त्वपूर्ण दिन भनेको चाहिँ महाअष्टमीलाई पनि अथवा महानवमीलाई पनि लिने गर्दछौँ। खासमा अब यो कतिपय समयमा चाहिँ यो बलिको विवादको विषय पनि आउने गर्छ, यो विवादमा नजाउँ, तर शास्त्र अनुसार चाहिँ बलिलाई कसरी वर्णन गरिएको छ, कस्तो हिसाबले बलि गर्दाखेरि चाहिँ धार्मिक परम्परा अनुसार चाहिँ सही हो भन्ने के छ म्याम, यो विषयमा पनि थोरै बुझौँ।
यसमा चाहिँ के छ भने शास्त्रमा चाहिँ उल्लेख छ।
हजुर।
शास्त्रमा चाहिँ देवीलाई प्रसन्न पार्ने तान्त्रिक विधिको पञ्चमकारको पूजा भन्छन्, त्यसमा बलि चढाउनै पर्छ। तर के छ भने निर्देशन हामी सबैले तान्त्रिक हिसाबले पूजा गर्नुपर्छ भनिन्छन्। तपाईँको घर कुल परम्परामा यदि तपाईँ मांसाहारी हुनुहुन्न, भनेदेखि जमरामा पनि बलि चढाउनु पर्दैन, तपाईँले आफ्नो हिसाबले कति ठाउँमा गेरौँला, काँक्रो, मुला सबै चढाएर।
हजुर।
कारण कस्तो भने बलि दुईवटा विधान छ, वैदिक हिसाबले पुरा गरेर पनि तपाईँले गर्नु परेन, तर तान्त्रिक हिसाबको छ र तपाईँ आफू पनि मांसाहारी हुनुहुन्छ, मांस सेवन गर्नुपर्छ।
हजुर। अँ।
हामी के भन्छौँ भने चाहिँ, हामी कहाँ के भनिन्छ भने तपाईँ जुन कुरो ग्रहण गर्नुहुन्छ त्यही कुरो भगवान्लाई के गर्ने हो त, अर्पण गर्ने हो। खाने लगाउने पनि त्यही भन्छ, वस्त्रहरू पनि हामी शिवको पूजा गर्दाखेरि रुद्राक्ष धारण गर्नु भन्छ होइन, त्यो लगाउने फेस पनि के हुन्छ त, देवीको पूजा गर्दाखेरि हरेक नौवटा देवीको फरक फरक रङ लाउने चलन पनि छ, तर रातो चाहिँ नि के हो त कमन।
हजुर।
देवीको पूजा गर्दा हामीले आफूलाई पनि के गर्नुपर्छ त, जस्तो देवीको स्वरूप हो त्यही स्वरूपमा आफूलाई ल्याउने हो कि, वस्त्रको रङ पनि त्यस्तै ल्याउने।
हजुर। हजुर।
त्यसै गरिकन यसमा चाहिँ नि शास्त्रमा चाहिँ नि बलिको बयान गरिएको छ, बलि चढाउनै पर्छ भनिएको छ देवीलाई। अझ सुरुमा त हाम्रा धेरै मठ मन्दिरसँग जोडिएको किम्बदन्तीहरू कुराहरू हेऱ्यौँ भने जनावरको बलि मात्रै होइन, केही समय अगाडि धेरै वर्ष जस्तो अगाडि चाहिँ नरबलिको पनि प्रचलन थियो होइन।
हजुर।
त्यो चाहिँ कस्तो बेलामा भनेदेखि दसैँकै बेलाको मात्रै होइन कि ट्राइबहरू, दुईवटा ट्राइबहरू, यो त हामी धेरै वर्ष त युद्ध गर्दै एउटा ट्राइबले अर्कोलाई आक्रमण गर्ने, त्यसपछि एउटा टेरिटोरी केही जित्ने, यो त हामी अहिले यो अवस्थामा आइपुग्न त हामीलाई हजारौँ वर्ष लागेको छ नि।
छ। हजुर।
त्यो क्रममा एउटा ट्राइबले अर्को ट्राइबलाई जितिसकेपछि त्यहाँ जितिएका मानिसहरूलाई सबै त आवाज उठाउने खालका हुँदैन, चुप लाएर बस्छन्, तर कोही कोहीले आवाज उठाउँछन् नि, विद्रोह गर्छन्।
हजुर। अँ।
त्यो विद्रोह गर्ने मान्छेलाई धर्मको नाममा उसलाई बलि दिने चलन थियो। त्यस्तो चाहिँ नि शास्त्रहरूमा लेखिएको छ, कुराहरू छ, त्यसले गर्दा त्यो पनि चलन छ, शास्त्रमा पनि छ।
हजुर।
तर के भने हामीले आफ्नो कुल परम्परा अनुसार दुईटी विधि अपनाउन सक्छौँ।
अघि हजुरले अस्त्रको कुरा पनि जोड्नुभयो। कतिपयले चाहिँ अब विश्वकर्माको पूजाको दिन पूजा गर्छन्, तर कतिपयले चाहिँ महानवमीको दिन पनि अस्त्रहरूको पूजा गरेको देखिन्छ। खासमा यो दुई बीच भिन्नता के छ अथवा के हो म्याम?
नेपाली समाजमा चाहिँ नि दसैँको बेला हो, विश्वकर्मा पूजा गर्ने चाहिँ नि हाम्रो भारतीय परम्परामा हो।
हजुर। अह। हजुर। अह।
अहिले हामी दुइटै गर्छौँ, तर हाम्रो दसैँमा चाहिँ घर घरको पनि, घर घरको हामीले चलाउने चक्कु, छुरी, चुलेसी, खुँडा त्यो पनि बाहिर के गर्छौँ त हामी ल्याएर हाम्रो पूजा गर्ने भनेको विश्वकर्मा पूजाको दिनमा होइन, यो नवमी, अष्टमी नवमीको दिनमा ल्याएर त्यो अस्त्रहरू पूजा गर्ने।
हजुर।
र यो पर्व हामीले सुरुमा पनि भन्यौँ, दसैँ हाम्रो सेनासँग जोडिएको पर्व हो होइन।
हजुर। अह।
यो प्रमुख रूपले किन यसरी बलि चढाइन्छ, के गरिन्छ भन्दा यसको एउटा अर्को कारण के छ भने यो एउटा युद्ध भनेको त एकले अहिले आएर युद्धको परिस्थिति अर्कै भएको छ, यहाँबाट एउटा मिसाइलहरू प्रयोग गरेर अन्यत्र ठाउँमा झन् पहिला त एउटा मान्छेसँग अर्को मान्छे युद्ध गर्ने हो, हात हतियारले काट्ने नै हो होइन।
हजुर। अस्त्रले। हजुर। अह।
त्यसले गर्दा जसले त्यो हामीले सामान्य हामी रगत पनि हेर्न सक्दैनौँ, एउटा सामान्य केही चिज पनि सामान्य मानिसले मार्न सक्दैन।
हजुर।
यो सेनाहरूको लागि के हो त, प्र्याक्टिस हो।
ओके।
त्यसकारण यो उनीहरू किन सेनामा यत्रो विधि महत्त्व दिन्छ भन्दा उनीहरूलाई यो के हो त, काट्न सक्ने, मार्न सक्ने जना मान्छे काटेर त प्र्याक्टिस गर्नु भएन, अब के काट्ने त भन्दाखेरि जना।
हजुर।
त्यस कारण यो सम्बन्ध फेरि के छ त, यो सेनासँग पनि जोडिएको, अहिले यो सेना दिवस पनि हो कि त्यसले गर्दा त्यसरी हाम्रोमा चाहिँ नि पहिला पहिला सेना भनेर ब्यारेकमा हुँदैन थियो, धेरै पछि मात्रै सेना ब्यारेकमा बस्ने, एउटा निश्चित मानिस मात्रै सेनामा।
हजुर।
पहिला कस्तो हुन्थ्यो भने हरेक घरको युवकहरू के हुन् त, जुन घरमा तन्नेरी छोराहरू छन् ती सबै के हुन् त, सेना हुन्।
सेना।
जुन बेला राष्ट्रलाई आवश्यकता पर्छ, एक कुनै राष्ट्रले आक्रमण गर्छ अथवा अर्को राष्ट्रमा आक्रमण गर्नुपर्छ भने बिगुल फुकाएपछि हरेक घर परिवारबाट के त युवाहरू निस्किन्थे र उनीहरूले अब एकैचोटि निस्केर युद्ध क्षेत्रमा गएर त मार्न सक्दैन। उनीहरूको प्र्याक्टिस भनेको कुन बेला हो त, अब यो यस्तै दसैँमा उनीहरू चाहिँ।
ओके।
त्यसले गर्दाखेरि यसमा यो बलि प्रथा, यो सेना, युद्ध धेरै कुरा जोडिएको छ।
अब थुप्रै दिनको विशेष महत्त्व छ, विशेष गरेर घट स्थापनाबाट सुरु भएको विजयादशमी हामी कोजाग्रत पूर्णिमासम्म मनाउँछौँ, टीका लाउँछौँ भनेर भनिरहँदाखेरि अब सप्तमीको महत्त्व अथवा फुलपातीको दिनको महत्त्व पनि छुट्टै छ म्याम। विशेष गरेर यो फुलपाती भित्र्याउने भनेर पनि नेपालमा हामी दसैँ घरमा भित्र्याउँछौँ, यसको महत्त्व के हो, यो कहिलेबाट सुरु भएको थियो, यस पछाडिको उद्देश्य चाहिँ के थियो, यो पनि प्रश्न पारिदिनुहोस् न।
अब दसैँ भनेको हामीले सुरुमा पनि भन्यौँ, हाम्रो यो शक्तिसँग शक्ति आर्जन सँगसँगै कृषि र पर्यावरणसँग जोडिएको पर्व हो यो होइन।
हजुर।
सुरुमा घटस्थापना गर्दा पञ्चपल्लव भनेर पाँचवटा चिजहरू हामीले घडामा राख्यौँ, त्यो आँपको पितल, बर, पिपल, आँपदेखि जयन्तीदेखि सबै। अब सप्तमीमा चाहिँ हामी के गर्छौँ भने हामीले यो सिक्दै आएको जस्तो घरपालुवा चिज र जङ्गली जनावर भनेको जस्तै हामीले अहिले खेती गर्न जानेका चिजहरू पनि के हुन्छन् त, ती जङ्गलमा पनि हुन्छन्। हामी हलेदो भन्छौँ, बेसार भन्छौँ, त्यो हलेदो जङ्गलमा पनि हुन्छ, घरमा पनि हुन्छ होइन।
हजुर।
यसै गरिकन यो वरिपरि हुने चिजहरू जुन हाम्रो लागि के छ त, जसले हामीलाई फाइदा गर्छ, ती चिजहरू साइतमा भित्राउनु पर्ने हुन्छ। तर साइतको बेलामा हामीले खोज्दाखेरि त बेर लाग्ने हुनाले हामीले के गर्छौँ, साइतभन्दा अगाडि नै घरको वरिपरि गइसकेर जस्तो जयन्ती भन्यौँ होइन, यो अपराजिता भन्यौँ, त्यसपछि दारिम भन्यौँ, अनि आएर वन हलेदो घर हलेदो भन्यौँ होइन, त्यसपछि उखुहरू भन्यौँ, अदुवा भन्यौँ, यी सबै चिजलाई जम्मा पारेर घरको बाहिर एक ठाउँमा राख्छन्। अनि जुन बेला साइत हुन्छ, त्यो साइत तोकिएको छ, त्यो काठमाडौँमा चाहिँ नि त्यो साइतको बेलामा बनाइ गर्ने भन्नाले त्यो थाहा हुन्थ्यो अब साइत भयो भने।
हजुर।
आजकल त अब सबैतिर लेख्या हुन्छ सहित।
हजुर।
अनि त्यो दिनमा त्यसलाई लगेर हामीले के गर्छौँ त, त्यो नवपत्रिकालाई बोकेर केराको बोटसहित आफ्नो पूजा कोठा जहाँ हो त्यहाँ लगेर राख्छौँ। त्यो कस्तो चिजहरू छन् भने सबै हामीलाई गुणकारी, हामीलाई चाहिने चिजहरू, त्यो हामीलाई के गरे हो त, सिकाइरहेको। अरू बेला त हामीले यो चिज गुणकारी छ भनेर लिँदैनौँ नि, ल एकदम एकदम राम्रो छ है यो तुलसीको पात सधैँ खानु भनेर हामी वास्ता गर्दैनौँ नि।
हजुर, हजुर।
तर हामीलाई कुनै फेस्टिभलसँग त्यो जोडियो भने हामी त्यसलाई के गर्छौँ त, बाध्य भएर त्यो चिज अपनाउँछौँ। त्यसै गरिकन यो सप्तमीको दिनमा चाहिँ नि यो नवपत्रिकाहरूको महत्त्व देखेर, यसमा भएका सबै चिजहरूको महत्त्व देखेर त्यो चिजहरू हामीलाई के गरेको त, त्योसँग परिचित गराएको। ती बाहिर चिज फेरि हामी ती बाहिर भएका चिजलाई घरभित्र ल्याउँछौँ नि, किन घरभित्र ल्यायौँ त, बाहिर पनि राख्न सक्थ्यौँ नि त। घरभित्र ल्याउनु भनेको के हो त, यो तिमीहरूको अब यसको स्थान कहाँ हो त, आज पूजा कोठामा राख्यौँ, भोलि तिमीहरूको स्थान यो भान्सामा हो।
हजुर।
त्यस कारण हामीले सेवन गर्ने, जस्तो अहिले आएर बेसारको कुरो हामीले धेरै पछि मात्रै अहिले युरोप अमेरिकामा बेसारको महत्त्व बुझेर बल्ल उनीहरू बेसारको प्रयोग गर्न थालेका थियौँ। हाम्रो त सुरुदेखि नै बेसार के छ त हाम्रो खानपानमा, हामी बेसार नहाले त खानै खाँदैन।
रेगुलर युज गर्छौँ। हजुर,
अब बेसारको कति गुण रहेछ भन्ने कुरो त्यो भएपछि यसमा के त बेसारको बोट पनि भित्राइन्छ। त्यो हामीलाई के गरेको हो त, सिकाइएको। फेरि जङ्गलमै भएको चिजको अर्कै महत्त्व हुन्छ र आफू घरभित्र फेरि त्यसलाई कल्टिभेट गरेपछि त्यसको अर्कै महत्त्व हुन्छ।
हजुर।
त्यस कारण त दुइटै चिजलाई के गरेको छ त, सिकाइएको छ। भोलि हामीले कुनै नयाँ जडीबुटी पत्ता लगायौँ, जब यसको महत्त्व यस्तो रहेछ भने हाम्रो शास्त्रले के गर्छ भने त्यो चिजलाई पनि के गर्छ, अब त्यसलाई पनि त्यसमा समावेश गर्न सक्छ।
हजुर।
यस्तो खालको एउटा खुल्ला भनौँ न, त्यस्तो राखेर यो सप्तमीको चाहिँ नि त्यो महत्त्व हो।
दसैँ मनाउने तरिकामा चाहिँ पछिल्लो समय यो विषय धेरै विवादित पनि हुने गर्दछ। खासमा अब परम्परागत रूपमा हेर्ने हो भने दसैँ मनाउने तरिका कस्तो थियो, अब अहिलेको पछिल्लो समयमा चाहिँ केही फरक पक्कै पनि छ। हजुरले महसुस गर्नुभएको र यो नगरिदिएको भए राम्रो हुन्थ्यो, आफ्नो परम्परा जोगाइदिएको भए राम्रो हुन्थ्यो भनेर फिल गर्नुभएको केही कुरा छ हजुरले?
अब दसैँ चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको दसैँको हामीले सम्झ्यौँ भने साधना हो।
हजुर।
साधना भनेको हामीले गर्ने जुन ध्यान हुन्छ, हामी योग गर्छौँ नि होइन, त्यो चाहिँ नि अहिले एकदम कम, कोही कोहीले मात्रै 9 दिनसम्म साधना गर्नुहुन्छ। हामीलाई सबभन्दा सिकाएको चाहिँ साधना हो।
हजुर।
देवीलाई साधना गरेर प्रसन्न पारेर देवीबाट शक्ति आर्जन गरेर आफूलाई रिचार्ज गरेर वर्ष दिनसम्म अब के गर्ने त, काम गर्ने। र हामी चाहिँ आजकल साधना चाहिँ एकदमै कम भएको छ।
हजुर।
घरमा कसैले अब आफ्नो जमरा राख्नुहुन्छ, घरको कुनै एउटा सदस्यले पूजा गरिन्छ, त्यसपछि हामीले यो ईश्वरप्रतिको कृतज्ञता हो। यो हाम्रो हरेक पर्वमा के देखिन्छ भने हामी एकदम ग्रेटफुल छौँ है, मलाई यत्रो प्रकृतिमा यत्रो अनाज दिनुभयो, यो चिज मैले खान पाइराखेको छु, त्यस कारण म हजुरलाई यो के गर्छु त, अर्पण गर्छु भनेर कृतज्ञता।
हजुर।
बाहिरी समाजमा, पश्चिमी समाजमा एक दिन thanks giving day भनेर मनाउँछौँ, हाम्रो हरेक दिनै त्यो गर्नुपर्छ।
हजुर।
हरेक दिनै हाम्रो के हो त, पाकेको अन्न हामी चढाउँछौँ भूमिलाई, पृथ्वी मातालाई। हे पृथ्वी माता, तिमीले के गर्यौ त, यत्रो अनाज उमार्देऊ, मैले खान पाएँ, मेरा सन्तानले खान पाएँ, तिमीलाई म एउटा टोकन स्वरूप यो के गर्छु, पहिला तिमीलाई अर्पण गरेर मात्रै म खान्छु भनेर हामी पकाएको अन्न सोझै उसमा थालमा पस्केर खाँदैनौँ।
हजुर, अह अह।
हामी आगोलाई चढाउँछौँ, पृथ्वी मातालाई चढाउँछौँ। वरिपरि भएका कोही छन् कि, कसैलाई आश लागेको छ कि, जसले कमाउन सक्दैन, जसले यो पकाउन सक्दैन, म त्यसलाई पनि दिन्छु। यति महान एकदम के ठुलो हृदय भएको यो हाम्रो चाहिँ नि। त्यस कारण दसैँमा पनि के हो त, त्यो सबै चिज योसँग जोडिएको छ।
अब विजयादशमीकै कुरा गर्ने हो भने खास गरेर कोजाग्रत पूर्णिमासम्म, अब मुख्य दिन भनेको विजयादशमी टीका लाउने भइहाल्यो। अब कोजाग्रत पूर्णिमासम्म टीका लाउने चलन चाहिँ किन चल्यो होला लामो समयसम्म, यसबारे के छ म्याम?
हजुर, जस्तो अब सामान्यतः हामीले भन्यौँ आफूभन्दा अग्रजहरूको आशीर्वाद लिने भने अब एक दिनमा त्यो मान्छे त सबै एकै ठाउँमा त बसेका छैनौँ हामी।
छैन, हजुर।
त्यसमाथि पनि हाम्रो वैवाहिक सम्बन्धको हिसाबले कुरा गर्नु भने जस्तै मेरो कुरा चाहिँ अब म मेरो घरमा छु, मेरो घरबाट मेरो माइती, मेरो दाइ भाउजू, मेरो बा आमाको टिका लगाउन जानु पऱ्यो भने म 3-4 घन्टाको बाटो, कतिजना 5-6 घन्टा कति टाढा पनि, त्यस कारण त्यही दिन मात्रै भयो भने त के भयो, सम्भव भएन।
हजुर।
हामीले त्यो दिन त नजिक नजिक मात्रै लाउन सक्ने भयौँ। त्यस कारण अरू अन्यत्र ठाउँहरूमा पनि जान सकोस् भनेर नै के गरेको हो त, कोजागत पूर्णिमा। फेरि कतिजनाले होइन दशमीको टिका मात्रै राम्रो, अरू साइत नराम्रो भन्नुहुन्छ, होइन, शास्त्रमा त्यो भनेको छैन।
हजुर।
दशमीको साइतको पनि महत्त्व छ। एकादशी द्वादशी हुँदाखेरि कोजागत पूर्णिमाको दिन हामी लक्ष्मीको विशेष पूजा गर्छौँ। अघि जुन घट स्थापना गरिएको थियो घडा, त्यसमा हामीले महाकाली शक्तिको लागि महाकाली, हाम्रो ऐश्वर्य विद्याको लागि महासरस्वती होइन, त्यसै गरिकन धन ऐश्वर्यको लागि महालक्ष्मीलाई बोलाएको छौँ नि त। त्यो तिनजनाको हरेक दिन पूजा हुन्छ। त्यसो हुँदा हुँदै पनि अन्तिम दिन चाहिँ के हो त, फेरि लक्ष्मीको विशेष पूजा, कोजागत पूर्णिमाको दिनमा लक्ष्मी, उनले के भन्छन् भने काम दिउँसो मात्रै गर्ने होइन, हाम्रो दिन रात काम गर्नुपर्छ भन्छ नि।
हजुर।
कसैले उन्नति, ओहो त्यसले त्यसै त्यस्तो उन्नति गरेको छ र दिन रात काम गरेको छ भन्छ नि, मात्रै दिनमा मात्रै काम गरेर पुगेन रात। अनि त्यो बेलामा देवी हेर्न आउनुहुन्छ अरे लक्ष्मी, को उठेर बसेको छ, कसले काम गरिरहेछ राति पनि, अनि जसले काम गरिरहेछ त्यसको घरमा उहाँ के त प्रवेश गर्नुहुन्छ अरे।
हजुर। हजुर।
त्यस कारण कोजागत पूर्णिमा भनेको चाहिँ के हो त, पूर्णिमाको दसैँको अन्तिम दिन भए पनि त्यो दिन चाहिँ टिका लाउनेको महत्त्व छ। दिउँसो मात्रै पनि होइन, राति समेत के छ त, अनि लक्ष्मीलाई खुसी पार्न निन्द्रा आउने भएर अब निन्द्रा आएर निदाइयो भने त बर्बाद हो भनेर रमाइलो गर्नको लागि एउटा घरबार जाने गरेर होइन, रमाइलो इन्टरटेनमेन्ट मात्रै गर्ने भनेर कौडाहरू खेल्ने, तासहरू खेल्ने गरेर मनोरञ्जन पनि त्यो राति गरेर केही मान्छेहरू रातभरि जागरण बस्नुहुन्छ।
हजुर। हजुर। जस्तै अब यो हामीले हजुरले भर्खरै भनिहाल्नुभयो विकृतिको रूपमा होइन, जस्तै कौडा खेल्ने, तास खेल्ने भनेको चाहिँ एउटा मनोरञ्जनका लागि मात्र युज गर्दाखेरि चाहिँ फरक पर्दैन, शास्त्रमा पनि यो छ भनेर भनिरहँदाखेरि कतिपय चाहिँ अब यो चाडबाड सँगसँगै थुप्रै विकृति विसङ्गति पनि छन् जसलाई न्यूनीकरण गर्नुपर्छ। अघि भर्खरै हजुरले भन्नुभएको एउटा शब्द, कतिपयले घरबारै जाने गरी आफ्नो गक्ष्यभन्दा बढी होइन अरूसँग ऋण लिएर पनि जुवा खेल्ने यस्ता किसिमका धेरै समाचार आउँछन्। यसै समयमा कतिपय ठाउँबाट चाहिँ जुवा खेल्दै गर्दाखेरि पक्राउ परे भन्ने पनि समाचार आउँछन्। अब यसबारेमा चाहिँ सबैले बुझ्नुपर्ने कुरा चाहिँ के हो म्याम? यसलाई चाहिँ विकृतिको रूपमा भन्दा पनि पर्वको रूपमा चाहिँ कसरी मनाउनु पर्ला?
एउटा चाहिँ के भने हरेक चिजको एउटा सीमा हुन्छ, हरेक चिजको हामी लक्ष्मण रेखा भन्ने शब्द प्रयोग गर्छौँ नि, हरेक चिजको त्यो बोलाइमा हुन्छ होइन, सोधाइमा हुन्छ, लेखाइमा हुन्छ, खानपानमा हुन्छ, सबै चिजमा हुन्छ।
हजुर।
यो पनि कति खेल्नु के गर्नु रमाइलोको एकछिन गर्ने भन्दाखेरि त्यो घरबारै जाने गरेर खेल्ने, त्यो घरबार जुवा खेल्दाखेरिको नराम्रो नतिजा कस्तो हुन्छ भन्ने कुरो हाम्रो शास्त्रमा हरेक पात्रले देखाएको छ।
हजुर।
हामीले धेरैले युधिष्ठिरको कथा, पञ्चपाण्डवको कथा सुनेको छ, उनीहरूले यत्रो दुःख पाएको कारणै के हो त, जुवा खेलेर हो नि।
हो।
जुवा खेलेर उनीहरू एउटा सीमामा बस्न सकेनन्।
हजुर।
यो हारियो, एक फेर हारिसकेको द्रौपदीले गर्दाखेरि सबै कुरा फर्किन्छ। दोस्रोचोटि पनि युधिष्ठिरले के गर्छन्, जुवा खेल्छन्। यहाँ यति राम्रो इक्जाम्पल दिएको छ कि त्यसले गर्दा के भयो त, उनको खराब लत र उसको ढिटले गर्दाखेरि युधिष्ठिरले त्यसो गर्दाखेरि सम्पूर्ण द्रौपदीसहित सबैले त्यस्तो दुःख पाए नि त।
हजुर।
दुःख पाए, आखिरमा त्यत्रा मान्छे मरे। त्यसको मेन कारण के हो त, त्यसको हामीले बिउ हेऱ्यौँ भने के हो, युधिष्ठिरले खेलेको जुवा हो। त्यहाँ इक्जाम्पल छ। त्यही महाभारतमा नल दमयन्तीको कथा छ। नल राजाको पनि त्यस्तै जुवा खेले।
हजुर।
त्यहाँ दुई तिनवटा पात्रहरू यसरी देखाइएको छ जसको जीवनै के भयो त, नष्ट भ्रष्ट भयो। अब त्यसबाट हामीले के सिक्नु पर्यो त, युधिष्ठिरसँग साँचो बोल्न सिक्ने हो, युधिष्ठिरसँग हामीले के सिक्ने होइन, जुवा तास खेल्ने होइन।
हजुर।
त्यसले गर्दाखेरि यसरी हामीले चाहिँ रमाइलो मनोरञ्जन गर्ने भनेको एकछिनको लागि हो, केही कुरा सिक्ने, तर त्यसलाई चाहिँ हामीले के गर्नु भएन, त्यसलाई लतमा लग्नु भएन।
अब हामी अहिले पछिल्लो पुस्ताको कुराकानी गरौँ, दसैँको कुरा गरिरहेका छौँ। अब कति यो एक स्टेपसम्मको पुस्तालाई चाहिँ दसैँको महत्त्व यो हो, हजुरले अघिदेखि बारम्बार भनिराख्नु भएको छ दसैँ भनेको साधना गर्ने पर्व हो भनेर भन्ने थाहा छ। तर अहिले हुर्किरहेको पुस्तालाई, अहिले स्कुलमा पढिरहेको पुस्तालाई चाहिँ दसैँको महत्त्व यो हो है भनेर बुझाउनका लागि चाहिँ पाठ्य पुस्तकमा पनि यो विषयलाई समेटिनु कतिको आवश्यक ठान्नुहुन्छ म्याम?
एकदमै मैले त हरेकचोटि भनिराखेको हुन्छु, अलिअलि गरे पनि छन्, अलिअलि गरे पनि छन्।
हजुर। हजुर।
अब अहिले पाठ्यक्रममा राखेपछि के हुन्छ भने त्यो हरेक बुझ्दै गइन्छ र यसको मूल के हो त, दसैँमा के पुस्तक पढ्ने रहेछ, हाम्रो शास्त्र के रहेछ, हामीले के के गर्नुपर्ने रहेछ होइन, साधना गर्नुपर्ने रहेछ कि यस्तो यो प्रकृतिमा भएको चिजहरूलाई घरभित्र ल्याउने रहेछ, यस्तो प्रकृतिसँग हामीलाई कस्तो भने ब्याक टु नेचर भन्छ नि, हामीलाई सिकाइरहेको यस्तो चिज रहेछ भनेर।
हजुर।
अहिले म हिजो अस्ति बाटोमा हिँड्दा पनि देखाएको थिएँ, अहिले स्कुलहरूले गर्छन्, सानसानो नानीहरूले यत्रो यत्रो कप पालामा त्यो उम्रेको जमरा लिएर उनीहरूले स्कुलमा त्यो जमरा राखे, यसरी जमरा राख्नुपर्छ भने स्कुलले सिकायो, अब त्यो लिएर उनीहरू घर फर्किरहेको थिए कि।
हजुर, हजुर।
अहिले स्कुलहरूले त्यस्तो पनि गरिरहेका छन्। त्यो चाहिँ व्यवहारिक शिक्षा भयो नि।
हजुर।
जमरा यसरी राखिन्छ मात्रै नभनेर उनीहरूलाई जमरा जौ कसरी माटोमा बालुवामा राखिन्छ, कति दिनमा यो कुरा अङ्कुरित हुन्छ, कति दिनमा यत्रो हुन्छ ठुलो, त्यो कुरो त के भयो त उनीहरूले सानै उमेरमा सिके नि त। त्यसले गर्दाखेरि त्यस्तो चिजहरू पाठ्यक्रममा राख्नुपर्छ। अलिअलि भएको छ तर त्यति विधि छैन। र फेरि के भने हाम्रो चिजहरू मैले भने यो चाडपर्वमा चाहिँ के भने एउटा ईश्वरप्रतिको कृतज्ञता हो, अर्को हाम्रो सबै साथीभाइसँगको रमाइलो परिवारको मूल्य मान्यता हो, त्यसपछि चौथोमा चाहिँ सधैँ मनोरञ्जन आउँछ।
हजुर।
मनोरञ्जन हरेक चाडपर्वसँग छ, तर फरक फरक ढङ्गको छ, त्यसको निश्चित तोकिएको छ।
हजुर।
मालश्री भन्ने राग गाइन्छ दसैँको बेला। बिहान बिहान हामी, म त काठमाडौँमा जन्मेर हुर्केको हुनाले हामी नौरथाभरि नै विभिन्न मन्दिरहरू जान्थ्यौँ। त्यो बेलामा काठमाडौँको विभिन्न ठाउँबाट भजन मण्डलीहरूले मालश्री राग गाएर के गर्थे त मन्दिर मन्दिर जाने चलन थियो। त्यो बेलामा गीत गाइन्थ्यो, तर कुन त मालश्री होइन।
हजुर।
अब हामी तिजमा गाउने गीत छ, तिजकै गीत छ। छोरा जन्ती गयो त्यो घरमा रतेली खेलिन्छ, त्यो बेलाको त्यही गीत छ। त्यो रतेली तिजमा आउनु भएन, तिजको गीत दसैँमा आउनु भएन। हरेक ठाउँको के गरेको छ त तोकिएको छ।
हजुर।
नाच्ने गाउने हाम्रो एउटा परम्परा हो। हामी देवीलाई पनि पूजा गर्दा देवीको मन्दिरमै नाच्ने हो।
हजुर।
सबै गीत गाएर मग्न भएर हे भगवान् भनेर उहाँलाई प्रसन्न पार्ने षोडशोपचारको विधि भन्छन्। त्यो 16 प्रकारको विधानमा नाच्ने गाउने बजाउने पनि पर्छ।
हजुर।
देवताको अगाडि मग्न भएर नाच्ने हो होइन। तर त्यो नाचको के छ त प्रक्रिया तोकिएको छ, कुन बेला कसरी नाच्ने भन्ने।
हजुर।
त्यस कारण हामीले के सम्झिनुपर्छ भने हरेक कुराको के छ त हामी कहाँ लिखित दस्तावेज छ, त्यो कुरो हामीले के गर्नुपर्छ मनन गर्नु पर्यो। ठिक छ, हामीले पश्चिमीहरूको गीतै गाउन नहुने, नाच्नै नहुने होइन, त्यो पनि हामीले सिक्नुपर्छ, तर त्यसको के छ त अर्कै अवसर अर्कै माहौल हुनु पर्यो, त्यति मात्रै हो।
जस्तै अब यो बडा दसैँ भन्ने बित्तिकै त टाढा टाढा कर्म गर्नका लागि गएकाहरू पनि घर फर्किने, देशमा मात्र होइन विदेश गएकाहरू पनि बडा दसैँ टिका थाप्नका लागि घर फर्किने प्रचलन छ नि म्याम। यो अब हामी प्राचीन समयमा के थियो भनेर शास्त्र अनुसार जोड्दै जाँदाखेरि चाहिँ विगतमा के थियो म्याम, यो अहिले जस्तै थियो टाढा टाढा गएकाहरू घर फर्किने?
होइन, दसैँ भनेको चाहिँ नि जम्मा हुने पारिवारिक जमघट।
हजुर।
त्यस कारण दसैँ किन यसरी प्रचलनमा रह्यो भने यो धार्मिक मात्रै भए यसरी जाँदैन थियो।
हजुर हजुर।
यो धर्मसँग यो के हो त सामाजिक पर्व भयो। त्यसले गर्दाखेरि काम विशेषले हामी आज मात्रै हामी नेपालीहरू विदेश गएको होइन, हामी पहिला पनि के त लाउरीहरू विभिन्न प्रसङ्गमा अहिले सङ्ख्या बढ्यो होला, जाने क्रम अर्कै भयो होला, जाने देशहरू फरक भयो होला, तर के त पहिलादेखि नै हाम्रो घरका मानिसहरू विभिन्न प्रयोजनको लागि विदेश जान्थे र त्यो विदेश गएको मानिसहरू घर आउने वर्षमा भनेको के हो त दसैँमा हो।
हजुर। हजुर। एकचोटि दसैँ। हजुर।
त्यसले गर्दा त्यो सुरुदेखि नै थियो होइन। अनि दसैँमा आइसकेपछि अरू कुनै बेला आउन नपाए पनि दसैँमा आएर टिका थापेर जाने प्रचलन छ। कारण त्यो पहिलेदेखि नै थियो, त्यो अहिले पनि छ। अहिले देश विदेशमा पनि त्यो खालको अलि विदेशहरू गएको सङ्ख्याको हिसाबले बढी भइसक्यो। उहाँहरू पनि सकेसम्म दसैँको बेला के गर्नुहुन्छ त आएर यहाँ आफ्नो आफ्नो बाबुआमा हजुरबा हजुरआमा को हुनुहुन्छ उहाँसँग आशीर्वाद लिने चलन छ। त्यो
हामी अन्त्यतिर पुगेका छौँ म्याम। अन्त्यमा अब यो विजयादशमीको विसर्जन गर्ने प्रक्रिया के छ, कोजाग्रत पूर्णिमामा यसलाई विसर्जन गर्दाखेरि चाहिँ अपनाउनु पर्ने प्रक्रिया र साधनाको कुराहरू के छ, प्रश्न पारिदिनुहोस्।
हाम्रो चाहिँ नि देवी विसर्जन भन्ने चलन छ। त्यो कतिजनाले देवी विसर्जन दशमीकै दिन पनि गर्नुहुन्छ, तर हामी कहाँ चाहिँ नि नयाँ प्रतिमा स्थापना गरिँदैन।
हजुर। हजुर।
जस्तो अहिले पाण्डालहरूमा देखिन्छ, भारतहरूमा देखिन्छ, दुर्गाका ठुल्ठुलो माटाका मूर्तिहरू बनाइएको हुन्छ, त्यहाँ लक्ष्मी सरस्वती गणेश पनि हुन्छन्, विभिन्न अरू विश्वकर्माहरू पनि राखिएको हुन्छ, मुख्य महिषासुर मर्दिनीको स्वरूप राखिएको हुन्छ। त्यो हरेक वर्ष बनाइन्छ, बनाएर त्यो पाण्डालहरूमा राखिन्छ र पूजा गरिसकेपछि कोजागत पूर्णिमाको दिनमा चाहिँ लगेर खोलामा विसर्जन गरिन्छ।
हजुर। विसर्जन गरिन्छ।
हामी कहाँ चाहिँ त्यस्तो होइन, हामी नयाँ मूर्ति बनाउँदैनौँ। हामी कहाँ प्राण प्रतिष्ठा गरिएको मूर्ति मात्रै पूजा गरिन्छ। प्राण प्रतिष्ठाको एउटा विधान छ।
हजुर।
तपाईँले चित्रहरू केही चिजहरूलाई मात्रै प्राण प्रतिष्ठा गर्नु पर्दैन, नभए हामीले घरमा त्यहाँ दुर्गाको महिषासुर मर्दिनीको कुनै मूर्ति राख्यौँ भने त्यो प्राण प्रतिष्ठा भनेको ज्यान हुनु पर्यो त्यसमा।
हजुर।
त्यो मूर्ति हामी राखेका हुन्छौँ अथवा जो राखेका हुन्छौँ। अनि उहाँहरूलाई जब घडामा हामीले सबैलाई बोलायौँ नि, देवी बाहेक हामीले बादलहरूलाई पनि बोलाइएको हुन्छ होइन। त्यसपछि त्यहाँ वरुण, किन पानीका देउता त वरुण देउता हुन् वेदमा, पछि आएर गङ्गा जमुना यमुनाहरूलाई पानीको देउता मानियो, सुरुमा चाहिँ वरुण हुन्।
वरुण, हजुर।
अनि उनीहरू सबैलाई बोलाइसकेको छन्। के भन्छ भने हजुरहरूलाई मैले यतिका दिन बोलाएर मेरो घरमा राखेँ, मलाई विधि पनि थाहा छैन, मन्त्र पनि थाहा छैन, केही कुरा जानेको छैन, मैले के पनि गर्न सकिनँ, म त एकदम एउटा के हो त के पनि नजानेको एउटा त्यस्तो एकदम अनाथ हजुरको छोराछोरी हो, मलाई माफ गरिदिनुहोस्, हजुरहरू यतिका दिन बस्दिनु भयो, अब के गर्नुहोस् त, अब हजुरहरूलाई म बिदा गर्छु, हजुरहरू बिदा हुनुहोस् भने त्यहाँ मन्त्र पढिन्छ। त्यसपछि उहाँहरू अब भाव के भयो त, अब त्यो घडा छोडेर उहाँहरू जानुभयो भनेपछि हाम्रो त्यो चिजलाई पवित्र ठाउँमा सेलाउने भन्ने चलन छ।
ओके।
कुनै रुखको जरामा अथवा खाल्डो खनेर हामी जुठो ठाउँ अन्त राख्दैनौँ, त्यो चिजहरू बाँकी भएको सबै चिजहरू त्यहाँ गरिन्छ। र जमराको चाहिँ दुईवटा चलन छ।
हजुर।
जमरा चाहिँ कतिजनाले धेरै भयो भनेदेखि त्यो जमरालाई हरेक दिन आफ्नो दैनिक पूजामा पनि प्रयोग गर्नुहुन्छ, अथवा तिहारको दिनमा दाजुभाइलाई माला लगाउँदाखेरि हामी सयपत्रीको लाउँछौँ होइन, मखमलीको लाउँछौँ, ल्वाङको माला लाउँछौँ, गोदावरीको लाउँछौँ, जमराको पनि माला लाउने चलन छ।
ओके, हजुर।
त्यसरी तिहारसम्म। तर त्यो किनभने गाह्रो छ, त्यसलाई संरक्षण गर्न त गाह्रो पनि फेरि, अनि धेरै दिन राख्यो भने फेरि त्यो ठुलो भएर के हुन्छ त, त्यसको आकार न, तर त्यो चाहिँ नि गर्न पनि सकिने एउटा विधान छ।
अह हो हो हो। अह
हामी त्यसरी उहाँहरूलाई विदाई गरिसकेपछि अनि फेरि त्यो चिजहरूलाई जुन जुन ठाउँमा राख्नुपर्ने हो त्यसरी राखेर गरिन्छ।
हस् म्याम, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। फेरि पनि हजुरलाई विजयादशमीको धेरै धेरै शुभकामना।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, प्राध्यापक डाक्टर वीणा पौडेल हुनुहुन्थ्यो। उहाँसँग आज हामीले विजयादशमीको विशेष कुराकानी गऱ्यौँ। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। फेरि पनि यहाँहरू सबै दर्शकहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नमस्कार।